यहाँलाई सबैभन्दा पहिला धेरै बधाई छ। नेपालको लागि अहिलेसम्मकै सबैभन्दा ठुलो पदक पारा ताइक्वान्डो खेलाडीहरूले चाहिँ हाम्रो पलेशा गोवर्धनले चाहिँ दिलाउनु भएको छ। एउटा गर्वको चाहिँ क्षण हो नेपाली खेलकुदको लागि, नेपालकै लागि भनेर हामी लिइरहेका छौँ। यहाँले चाहिँ कसरी लिनुभएको छ यो सफलतालाई?
साँच्चीकै तपाईँले भनिरहँदा मलाई गुजबम भइरहेछ अहिले। सिङ्गो नेपाल र नेपाली सबैको निमित्त बधाईको क्षण बनेको छ अहिले। नेपाली खेलकुदको इतिहासमै पहिलोपटक यो ठुलो पदक प्राप्त गराउँदै यसका निमित्त म पलेशा र सिङ्गो टिम, प्रशिक्षणमा संलग्न भएका सबै टिम र अभिभावक जसले प्रेरित गरेर यहाँसम्म ल्याइदिनु भयो। हामीले त आएको फिल्डमा आएको प्रतिभालाई हामीले एउटा अगाडि फुल्ने र अगाडि बढ्ने वातावरण मात्र बनाएका हौँ। यसका निमित्त यो सबैलाई म हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु।
यो ओलम्पिक्स चाहिँ कस्तो भने नेपालको लागि एउटा आकाशको फल जस्तै नै छ होइन। अब हामीले 6 दशक अगाडिदेखि औपचारिक रूपमा सहभागिता त गरेका छौँ, तर हामी के गर्छौँ, जान्छौँ, पहिलो चरणमै पराजित हुन्छौँ। एकदमै ठुलो सफलता भनेको हामीले राष्ट्रिय रेकर्ड राख्ने हो होइन। त्योभन्दा त हामीले समर ओलम्पिक्समा पनि केही सफलता अहिलेसम्म प्राप्त गर्न सकेका छैनौँ। तर पारालम्पिक्समा जुन पलेसाको एउटा सक्सेस छ होइन, र हिजो जुन त्यो एरिनामा नेपालको झन्डा लिएर दौडिने अनि नेपालको झन्डा चाहिँ त्यो माथि चाहिँ अरू झन्डासँगै चाहिँ जाँदाखेरिको त्यो क्षणलाई चाहिँ तपाईँले कसरी वर्णन गर्नुहुन्छ?
साँच्ची नै एउटा भावुक पनि छु म अहिले र सँगै खुसीले यति धेरै भावुक यस अर्थमा खुसीको कारणले हामीले देखिराखेका छौँ पदक प्राप्त गरेका देशहरूको मात्रै झन्डा उत्तोलन हुन्छ, त्यहाँ नेपालको झन्डा पनि हिजो उत्तोलन भयो। यो भइरहँदाखेरि यहाँले भने जस्तो हामी 6 दशकको वरिपरि खास गरिकन ओलम्पिकमा सहभागिताको यात्रालाई अगाडि बढाइरहँदाखेरि समर ओलम्पिकमा अपेक्षित चाहिँ उपलब्धि हासिल नगरिरहँदा एउटा पाराओलम्पिकले देशको फेरि ओलम्पिककै एउटा पार्ट हो, त्यो पाराओलम्पिक पनि एउटा ओलम्पिक हो, ओलम्पिकबाटै एउटा ठुलो पदक दिलाएर अगाडि बढ्ने कुरा र एउटा खेलाडीले फेरि निरन्तर रूपमा क्या अस्ति भर्खरै चाहिँ पारा एसियन गेम्समा काँस्य पदक दिलाउँदै गर्दा त्यसको एक वर्ष नबित्दै होइन चाहिँ फेरि चाहिँ करिब यो एउटा यो स्तरको ओलम्पिककै चाहिँ एउटा फेरि पदक दिलाउन सफल भएकी छिन्। पलेसाको एउटा सबभन्दा पुरा उसको आफ्नो डेडिकेसन, कमिटमेन्ट यहाँ हामी सबैलाई थाहा छ। किनभने पलेशा चौथो पारा एसियन गेम खेल्दै गर्दाखेरि चाइनाबाटै उहाँको अध्ययनको क्रममा भएको कारणले गर्दा उनी अध्ययनकै सिलसिलामा चाइनामै भएको कारणले अध्ययन गरिराखेकै ठाउँबाट डाइरेक्ट गेम खेल्न गएको थिए र त्यस पछाडि फेरि छनौट चरणको खेल भयो, छनौट भइन्। छनौट भएपछि मैले पलेसासँग नेपालमा बोलाएको थिएँ, परिषदले नै टिकट कटाएर नेपालमा बोलाएर उसँग कुरा गरेको थिएँ। अब यो छनौट चरण भइसके पछाडि अब के गर्ने, कसरी पनि जसरी पनि चाहिँ एउटा नजिकै सम्भावनाको नजिकमा छौ, तिम्रो पढाइ, उसको पढाइ, उसको आफ्नो व्यक्तिगत जीवन, करियर पनि त उत्तिकै महत्त्वपूर्ण हुन्छ नि, तर कसरी जाने होला भनेर मैले सल्लाह गरेको थिएँ। र मैले के भनेको थिएँ भने यदि तपाईँले पढाइ छोड्न मिल्दैन भन्यो भने उनले पढाइ छोडेर यता आउन मिल्दैन भने एकजना प्रशिक्षक त्यहीँ पठाइदिने, चाइनामै पठाइदिने र त्यहीँबाट प्रिपेरेसन गर्ने भन्ने हिसाबले पनि चाहिँ एउटा विकल्पको रूपमा प्रस्ताव मैले राखेको थिएँ। तर उनले के भन्यो भने सहजै पलेसाले होइन म नेपालै आउँछु, मेरो लागि यो देशको लागि एउटा गौरवपूर्ण इतिहास रच्ने यो अवसर कहाँ पाउँछ र, यो अवसरलाई म यहीँ आएर तयार गर्छु। म हिजो जहाँ ट्रेनिङ गरेको थिएँ, जुन प्रशिक्षकबाट ट्रेनिङ मैले लिएको थिएँ भन्ने हिसाबले उनी नेपालमै आइनु हुने र नेपालमा प्रशिक्षणको व्यवस्था भयो। मैले सङ्घलाई पनि बोलाएर यो कसरी तयारी गर्ने, अब व्यवस्थित तयारी गर्नु पऱ्यो होइन। कविराज नेगी आफैमा एउटा सफल प्रशिक्षक त हुँदै हुनुहुन्छ, तर सँगसँगै इन्टरनेसनली अझ सिनियर लेभलको प्रशिक्षक कसरी झिकाउन सकिन्छ भन्ने भएपछि नेपाल तेक्वान्दो सङ्घले चाहिँ यो अफगानिस्तानको एकजना प्रशिक्षक झिकाउने प्रक्रियालाई अगाडि बढाइयो, परिषदको तर्फबाट स्वीकृति पनि गरियो र चाहिँ उहाँको तलब पनि उपलब्ध गराउने गरी हामीले सङ्घलाई चाहिँ सुनिश्चित गराइयो र तलब पनि उपलब्ध गराइयो। यो ढङ्गले हामी आउँदै गरेर पछिल्लो चाहिँ अझ त्योभन्दा होइन इन्टेन्स लेभलको एकदम हाई पर्फर्मेन्सको निमित्त अझ राम्रो ट्रेनिङ सेन्टर कहाँ हुन सक्दछ त्यो पनि खोजी गर्नुहोस् भनेपछि त्यो उहाँले खोजी गरेर जो अहिले
म्यान्चेस्टर।
म्यान्चेस्टर सिटीमा चाहिँ जुन ट्रेनिङ भयो त्यो ट्रेनिङ सबै कुराले गर्दाखेरि एउटा कम्प्लिट प्रिपरेसनमा हामीले राम्रो गर्न सक्यौँ र यो सबैको निमित्त एउटा गौरवको क्षण बनेको छ।
अच्छा, अब यो गौरवको क्षण पनि बनेको छ। यो एकदमै अपत्यारिलो सपना जस्तो चिज चाहिँ अब यो साकार भएको छ। अब अझै पनि भर्खर 21 वर्षको हुनुहुन्छ, अर्को ओलम्पिकमा त स्वर्ण पदक आउने सम्भावना पनि उत्तिकै हामीले देखेका छौँ, किनभने उहाँ वाइल्ड कार्डबाट त्यसपछि छनौट भएर अवकाशी होइन, अब एकदम एउटा प्रतिभा देखिएको छ।
हो।
त्यो वातावरण मिलाउनको लागि चाहिँ अब उहाँको पढाइसँगै र सँगसँगै चाहिँ उहाँको यो खेललाई पनि त्यसरी निखार्नको लागि चाहिँ अब कसरी चाहिँ उहाँलाई चाहिँ त्यो सोड्नको लागि, प्रेरित गर्नको लागि चाहिँ अब परिषदले र सरकारले, राज्यले के गर्छ, के गर्नुपर्छ?
मैले त इन्डिभिजुअल खेलमा दुईजना हिरोहरू जसले प्रुफ गरिसकेको छ होइन, दुईजना हिरोहरू छ, करातेको एरिका र चाहिँ पारा तेक्वान्दोको पलेशा।
हजुर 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 हजुर
दुईजना हिरोहरूको लागि कुनै पनि कस्टमा उनीहरूको लेभलसँग मिल्ने खालको मात्रै गेम भनेको छु मैले, तलको गेम होइन, उनीहरूको लेभलसँग मिल्ने गेम र त्योभन्दा अझ टफ गेम, जति पनि टफ गेमहरू छ संसारको जुनसुकै कुनाको प्रतियोगिता हो किन नहोस्, त्यो सम्पूर्ण प्रतियोगितामा दुईजनालाई सहभागिता गराउने।
हजुर
त्यसको निमित्त चाहिने टोटल पैसा सङ्घलाई पनि मेरो स्पष्ट छ कि सरकारले राष्ट्रिय खेलकुद परिषदले दिलाउने एक।
हजुर
दोस्रो कुरा, त्यो सँगसँगै उनीहरूलाई यो प्रतियोगितामा सहभागिता सँगसँगै उनीहरूको आफ्नो ट्रेनिङ पर्फर्मेन्सलाई बढाउनका लागि ट्रेनिङ पनि त्यही लेभलको चाहिन्छ। त्यस कारण त्यो लेभलको ट्रेनिङ उपलब्ध गराउनका निमित्त कुनै पनि कसर बाँकी राख्दिनँ। दुई, तेस्रो कुरा, खेलाडी आफैलाई पनि मोटिभेट गराउनुपर्छ। खालि ट्रेनिङ अनि गेम प्रतियोगिता पदक मात्रै ल्याएर त हुँदैन नि, खेलाडी चाहिँ कसरी मोटिभेट हुने त होइन। र अरू थुप्रै चाहिँ एरिकाहरू पलेसाहरू कसरी चाहिँ उत्पादन गर्ने त्यतातिर पनि हामीले सरकारले सोच्नुपर्छ परिषदको तर्फबाट। त्यही कुराले म त एकदम आज एउटा खुसीले पनि म निकै हर्षविभोर भएको छु, किनभने एउटा खेलकुद विकास नियमावली ल्याएर त्योभन्दा अगाडि खेलाडीहरूको पुरस्कार व्यक्तिगत तजबिजको कुरा थियो, तर आज कानुनले निश्चित गरिदिएको छ। आज हेर्नुहोस्, तपाईँलाई अस्ति म केही प्रसङ्ग जोड्छु, चाहिँ एरिकाले 19,50,000, यतापट्टि चाहिँ पलेसाले 13 लाख चान्चुन पैसा चाहिँ के अरे एसियाली खेलकुदबाट प्राप्त गरेको थियो भने आज हिजो राति होइन, नेपाली समयअनुसार आज करिबन बिहान भनौँ न 12 बजेभन्दा पछाडि त बिहानै हुन्छ, तर आजको मध्यरातमा नेपालको समयअनुसार मध्यरातमा पलेसाले दिलाएको पदकले सिङ्गो देशको नाम, पलेसाको स्वयंको नाम उच्च भनेकै छ।
हजुर।
तर पलेसाले चाहिँ एउटा देशलाई यो पदक दिलाएर देशको प्रतिष्ठालाई उठाइदिए बापत होइन, हामीले बनाएको कानुनअनुसार पलेसा अब 65 लाख नगद पुरस्कारबाट पुरस्कृत हुँदै हुनुहुन्छ होइन।
यसमा मैले जोडेँ, यो राष्ट्रिय खेलकुद नियमावली एकदम उत्कृष्ट नै रहेको छ। अब यो हामीले जित्यौँ र सक्यौँ भने चाहिँ पुरस्कृत हुन सक्छौँ, राष्ट्रले सम्मान गर्छ भन्ने पनि छ। तर यसमा अलिकति मैले जोड्न चाहेको कुरा चाहिँ यो आकस्मिक लाभ कर भनेर 25% काट्ने प्राय देशहरूमा चाहिँ अब त्यो चिजहरूलाई चाहिँ अलिकति हटाउँदै गएको अहिले भारतहरूमा चाहिँ।
यो प्रस्ताव पनि हामी पठाउँछौँ।
हजुर, मैले यो यही सोध्न खोजेको, किनभने यो पहिलोपटक, हजुर पहिलोपटक चाहिँ यो ओलम्पिकमा यो नसोचेको आएको छ, त्यो हिसाबले फेरि आकस्मिक लाभ कर पनि काट्ने भने अहिले हामीले 65 लाख भन्दाखेरि उहाँको हातमा पर्दा करिब 50 लाख मात्र पर्ला।
तपाईँले भन्नुभएको कुराले मेरो पनि ध्यान आकर्षण भएको छ, स्वाभाविक हो।
यसको लागि सरकारसँग यहाँले के पहल गर्नु?
राष्ट्रिय खेलकुद परिषदले कार्यकारी समिति, जसको नेतृत्व म आफै हुँ अध्यक्ष कार्यकारी समितिको, मेरो अध्यक्षतामा बस्ने बैठकले यो प्रस्तावलाई पनि सँगै लगेर चाहिँ मन्त्रालयमा पठाउनेछौँ र मन्त्री परिषदले यसलाई सकारात्मक रूपले निर्णय गर्नुहुनेछ भन्ने कुरामा पूर्ण रूपले विश्वस्त छु।
हजुर,
र हेर्नुहोस्, एउटा खेल खेलेर के हुन्छ भन्ने जुन प्रश्न थियो नि, त्यसको जवाफ दिने कोसिस गरेको मात्र हुँ यो नियमावलीले। आज एक वर्षको बिचमा पलेसाले गत वर्ष 13 अहिले 65 गर्दा करिबन होइन चाहिँ 80 लाखको हाराहारीको एउटा खेलाडीले डाइरेक्टली, तर इन्डाइरेक्टली फेरि विभिन्न जस्तो नेपाल विभिन्न सम्बन्धित खेल सङ्घले पनि पुरस्कार दिलाइराखेको छ, सकेको दिइराखेको छ, त्यो पनि त एउटा पोजिटिभ पक्ष हो। विभिन्न निजी क्षेत्रले पनि गरिराखेको छ, मिडिया हाउसहरूले गरिराखेको छ, अब यो खेलकुद पत्रकार मञ्चले गरिराखेको छ, इन्डिभिजुअल मिडिया हाउसले गरिराखेको छ। यो सबैतिरबाट भएको हेर्दाखेरि एउटा खेलाडीको जीवनमा चाहिँ कति धेरै चाहिँ यसको पोजिटिभ भाइब्सहरू आउँदो रहेछ भन्ने कुराको पनि उदाहरण पेस गर्न सफल भएको छ।
यो नियमावली अनुसार पाउने रकमबाट त पक्कै पनि उत्साही हुनुहुन्छ। र जस्तो अब यो अलिक अगाडि चाहिँ एकदम समय लागेको थियो र पछिल्लो समय चाहिँ भलिबलले तुरुन्तै करिब करिब एक हप्ता डेढ हप्ताको दौरानमा चाहिँ पुरस्कार पाएको थियो। यो एकदमै उधारो पुरस्कार पाउने चलन छ। यो हाम्रो पलेसाको हकमा चाहिँ तुरुन्तै भएर एउटा उत्साह आउने सम्भावना चाहिँ कतिको रहेको छ?
हिजो मध्यराति के भएको छ, खेल भएको छ र पलेसाले आफ्नो पदक होइन हात पारेकी छिन् देशको लागि।
हजुर हजुर हजुर।
भोलि नै आइतबार कार्यकारी समितिको बैठक डाक्नेछु र निर्णय गरेर तुरुन्तै त्यसलाई अगाडि बढाउनेछु।
र यो सँगै
यसको अर्थ के हो भने मैले यहाँले भनेको खोजेको एकदमै तीव्रतामा नै यो हुनेछ।
सम्भवतः सायद उहाँ नेपालमा ट्याक्कै एयरपोर्टमा आउँदाखेरि त्यो खुसीको खबर दिन सक्यो भने उत्साह अझै पनि बढ्छ होला भन्ने।
आउँदै गर्दाखेरि अफकोर्स मैले आज यहाँको मिडिया मार्फतै भने पलेसाले 65 लाख नगद पुरस्कार प्राप्त गर्ने छिन्।
हजुर, कर पनि मिना कर छुट पनि सिफारिस गर्नेछ।
त्यसको निमित्त पनि राष्ट्रिय खेलकुद परिषदले सिफारिस गर्नेछ,
र अर्को एउटा अन्त्यमा पहिलो पटक हो।
किनभने यो ऐतिहासिक हो, पहिलो पदक हो र आजसम्म नेपाली खेलकुदले प्राप्त गरेको सबैभन्दा ठुलो पदक हो।
हजुर हजुर। र यससँगै मैले जोडेँ अन्त्यमा यो उत्साह यहाँमा देखेको भएर यो अलिक पहिला जस्तो हामी दीपक विष्ट भनौँ, सङ्गिना वैद्य भनौँ अथवा अरू खेलाडीहरू पदक राष्ट्रले दिने सम्मान त छँदै, त्यो सँगसँगै अलिकति एउटा रोजगारी भन्ने कुरालाई चाहिँ ठुलो रूपमा लिने गरिन्थ्यो। परिषदमा चाहिँ अब अलिकति यो चाहिँ अब यो कर्मचारीको हिसाबमा चाहिँ एउटा सम्मान स्वरूप दिने यस्तो एउटा चलन पनि पहिला चलिँदै आएको थियो। यस्तै किसिमको चाहिँ पुरस्कारको बारेमा अन्य अरू तरिकाले केही सोचेको छ कि छैन परिषदले?
यो पनि एउटा प्र्याक्टिस थियो विगतमा। संसारभरि दुइटै प्र्याक्टिस भएको देखिन्छ। कतिपयमा खेलाडीलाई चाहिँ नियमित तलब दिने, तर प्रशिक्षकको रूपमा होइन, खेलाडीकै रूपमा है।
हजुर, खेलाडीको रूपमा। हजुर
अब हाम्रो चाहिँ सन्दर्भमा के हो भने पुरस्कार चाहिँ तजबिजको जस्तो, अनि कुनै अफिसियल गेमबाट मेडल ल्यायो भने चाहिँ अब ऊ प्रशिक्षक बन्न मन छ छैन थाहा छैन, तर प्रशिक्षक भनेर चाहिँ नियुक्ति दिइहाल्ने यो स्थिति छ। यो चाहिँ मलाई प्रोफेसनल लाग्दैन। मलाई मेरो आफ्नो इन्डिभिजुअल भनाइन्छ भने आज 65 लाख लिएको प्राप्त 65 लाख नगद पुरस्कार प्राप्त गर्ने गरी देशको निमित्त कांस्य पदक दिलाउने पलेसालाई अबको 4 वर्षको बिचमा फेरि अर्को पारालिम्पिक हुँदैछ। त्यति बेला 1 करोड 30 लाख स्वर्ण पदक त्यो दिलाउने गरी तयारी गर्नु चाहिँ राम्रो हुन्छ होइन। पलेसा प्रशिक्षक होइन, अझै खेलाडीकै रूपमा धेरै समय खेल्न सक्छ। त्यस कारणले त्यो खेलाउनेतिर लैजानुपर्छ, चाहे त्यो पलेसाको कुरा होस् चाहे एरिकाको कुरा होस्। मलाई चाहिँ त्यस्तो लाग्छ।
एलिका क्रास। हजुर। र अब यो सबै चिज भइसकेको छ। अब अन्त्यमा केही छ तपाईँले भन्नुपर्ने पलेसालाई, अथवा अन्त्यमा चाहिँ यहाँले भनिदिनु पर्ने एउटा लगानी गऱ्यो भने चाहिँ पदक आउँदो रहेछ, अथवा लगानी गऱ्यो भने हामीसँग पनि प्रतिभा रहेछ, हामी पनि पहिलो चरणबाटै बाहिरिनु पर्दैन, हामी पनि सक्छौँ पदक जित्न भन्ने एउटा सन्देश प्रवाह भएको छ, जुन यो नेपाली खेलकुदको लागि सुखद सङ्केत पनि हो होइन। यस विषयमा लगानीमा के हुन्छ र पलेसालाई के भन्नु छ भने यहाँको अन्त्यमा केही सन्देश।
होइन, अब सबभन्दा लकी त पलेसा नै हो, किनभने इतिहासमा नाम लेखाइन् उनले। अब त्यसको एउटा राष्ट्रिय खेलकुद परिषदको कार्यकारी प्रमुखको रूपमा नेतृत्व गर्ने अवसर यही बेला पाइरहँदाखेरि र मेरो कार्यकालमा मैले आफ्नो तर्फबाट जति सीमित स्रोत र साधनलाई संयोजन गरेर सदुपयोग गर्ने काम गरेँ, त्यसको बिचबाट प्राप्त यो उपलब्धिलाई हेर्ने हो भने म पनि दोस्रो लकी भएँ भन्ने ठान्छु। तर कस्तो छ भन्यो भने हामीले वास्तवमा गर्न सक्छौँ, हामी we can do, we can prove. तर त्यसका निमित्त हामीलाई के चाहिन्छ भने कलेक्टिभ इफोर्ट। यसो हेर्छु सबैतिर निराशा, सबैतिर नकारात्मक, सबैतिर आलोचना मात्र भइराखेको बेलामा खेलकुदको माध्यमबाट आज देशलाई इतिहासमै पहिलोपटक यो खालको उपलब्धि दिलाइराख्दाखेरि सिङ्गो देशलाई खेलकुदप्रति ध्यान आकर्षण गराउने कुरा, खेलकुदमा लगानी गरौँ, खेलकुदमा लागि परौँ। लगानी गर्नु मात्रै ठुलो कुरो होइन, लागि पर्नु पनि ठुलो कुरो होला नि त। लागि परेर अनि लगानी गर्ने वातावरण बन्यो भने झन् राम्रो हुन्छ त्यो लागि पर्नेहरूको लागि भन्ने हो। त्यसैले यो सम्भावनालाई राम्रोसँग चाहिँ सबैको अगाडि उजागर गरिदिने काम भएको छ। म पलेसालाई निकै धन्यवाद र व्यक्त गर्न चाहन्छु, पलेसाको अभिभावकलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। उहाँहरूले सुरुवातमा मोटिभेट गरेर कम्तीमा यो खेल क्षेत्रमा मेरो छोरीलाई लगाउँ भनेर आँट नगर्नु भएको भए, निर्णय नगर्नु भएको भए आज यो स्थितिमा आइपुग्ने थिएन। र सिङ्गो देशको तर्फबाट आज हामी धेरै गर्न सक्छौँ। सीमित र स्रोत साधनहरू जसरी सीमित भइराखेको छ, यसलाई अलि फराकिलो बनाउने गरी नीतिगत र कानुनी रूपमै हामीले केही न केही कुराहरूमा चाहिँ व्यापक सुधार गर्नुपर्दछ भनेर परिषदले प्रस्तावहरू अगाडि बढाएको छ। चाहे त्यो एथलेट्स भिलेजको कुरा होस्, चाहे त्यो CSR को चाहिँ विषयलाई नीतिगत रूपमा खेलकुदमा लगानी गर्ने एउटा राजमार्ग खोलिदिने कुरा होस्, होइन, यावत कुराहरूलाई हामीले जसरी अगाडि बढाइराखेको छ, यो विषयवस्तुलाई अगाडि बढायौँ भने हामी चाहे त्यो मिसन 2026 को कुरा गर्दैछौँ, अर्को हामीले यसपछि लगत्तै अर्को पारालिम्पिकको अर्को ओलम्पिकको तयारीको निमित्त हामी एउटा कार्ययोजना बन्दै गर्दाखेरि हाम्रो यो चाहिँ उपलब्धिको एउटा निरन्तरता श्रृङ्खलामा अर्को थप इँटा थपिने गरी समेत हामी उपलब्धि हासिल गर्ने गरी अगाडि बढ्न सक्छौँ भन्ने कुराको म पूर्ण विश्वास समेत व्यक्त गर्न चाहन्छु।